मानिस बौद्धिक क्षमता भएको प्राणी हो। मानिसमध्ये कतिपय प्रतिभाशाली मानिसले विश्वलाई चकित पारेका छन्। साहित्यकार रबिन्द्रनाथ ठाकुर यस्तै प्रतिभाशाली व्यक्ति हुन्। उनी विश्वविख्यात नोबेल पुरस्कार जित्ने पहिलो एसियाली साहित्यकार हुन्। त्यसैले अन्तर्राष्ट्रिय साहित्यकारको उच्च स्थानमा राखिन्छ। उनले 5 वर्षको कलिलो उमेरमा नै कविता रचेर आफ्ना गुरुहरूलाई समेत छक्क पारेका थिए। अहिले उनका रचना भारत र बङ्गलादेशका राष्ट्रिय गान बनेका छन्। यो विश्वमा कसैले हासिल गर्न नसकेको गौरवमय प्रतिष्ठा हो। उनी कवि, कथाकार, उपन्यासकार, नाटककार र चित्रकारका रूपमा पनि प्रसिद्ध छन्। रबिन्द्रनाथ ठाकुरको जन्म सन् 1861 मे 7 मा भएको थियो। उनी भारतस्थित कोलकाताको जोडासाकु भन्ने ठाउँमा जन्मेका थिए। उनका बाजे द्वारकानाथ त्यस क्षेत्रका प्रख्यात व्यक्ति थिए। उनका पिताको नाम देवेन्द्रनाथ र माताको नाम शारदा देवी थियो। उनको परिवार शिक्षित र सम्पन्न थियो। उनी 7 जना दाजुभाइमध्ये कान्छा थिए। सानैमा उनलाई पढाउनका लागि विद्यालय भर्ना गरियो। उनी विद्यालयको सीमित वातावरणमा भन्दा स्वतन्त्र रहेर खुल्ला वातावरणमा सिक्न चाहन्थे। त्यसैले घरमा हुने साहित्य, सङ्गीत र चित्रकला सम्बन्धी चर्चामा उनी विशेष ध्यान दिन्थे। यो कुरा बुझी उनलाई घरमै पढ्ने र सङ्गीतको अभ्यास गराउने व्यवस्था गरियो। रबिन्द्रनाथ ठाकुरले 11 वर्षको उमेरमा पृथ्वी पराजय नामक गहकिलो नाटक लेखे। त्यसै वर्ष रबिन्द्रनाथकै रुचिअनुसार उनलाई बुबाले प्रकृतिको विचित्र स्थल हिमालय भ्रमण गर्न लगे। त्यसबेला उनले महासागरदेखि हिमालयसम्मको जीवन र जगत सम्बन्धी फराकिलो अनुभव बटुले। त्यसै मौकामा विभिन्न क्षेत्रका मानिस र तिनले भोगेका दुःख, कष्ट, शोषण उनले नजिकैबाट बुझ्न पाए। उनका अनुभवहरूको छाप साहित्यिक कृतिहरूमा पाइन्छ। 14 वर्षको बाल्यकालमा 1600 हरफको वनफुल कविता लेखी उनले सबैलाई विस्मित पारे। यसरी उनी साहित्यकारका रूपमा जताततै प्रसिद्ध हुन थाले। रबिन्द्रनाथ औपचारिक अध्ययनलाई अघि बढाउन बेलायत गए। त्यहाँ लन्डन विश्वविद्यालयमा भर्ना भई पढ्न पनि थाले। उनलाई आफ्नो देशको मायाले छाडेन। उनी भारत फर्किएर अध्ययन, भ्रमण र लेखनमा तल्लीन भए। सन् 1883मा 22 वर्षको उमेरमा उनको विवाह मृणालिनी देवीसँग भयो। त्यसपछि उनी गृहस्थ जीवन र साहित्यमा चुर्लुम्म डुबे। उनी क्रमशः वाङ्मयका मर्मज्ञ र साहित्यका उत्कृष्ट सर्जक मानिन थाले। त्यस बखत रबिन्द्रनाथ साहित्य सिर्जनामा लीन भए। त्यसैले उनी विशिष्ट श्रेणीका साहित्यकार बन्न सफल भए। उनले भाषा साहित्यमा दाजु ज्योतिरेन्द्रसँग मिली भारतीय पत्रिकाको सम्पादन गरे। त्यसैगरी भाउजूको भावना र चाहनाबाट अभिप्रेरित भई साना केटाकेटीका लागि बाल पत्रिका पनि निकाले। यी कार्यहरूले गर्दा उनको योगदानलाई अझ फराकिलो पार्यो। जीवन घाम छायाको यात्रा हो। मानिसले जीवनमा कहिले सुख त कहिले दुःख भोग्नुपर्छ। रबिन्द्रनाथ सम्पन्न परिवारका भएकाले बाल्य जीवन धेरै जसो सुखमय नै रह्यो। तर उनले सुख मात्र भोग्न पाएनन्, अनेकौं दुःख पनि भोगेका थिए। 13 वर्षको बाल्यकालमा उनले ममतामय माताको बिछोड सहनु पर्यो। उनलाई सङ्गीत र साहित्यमा प्रेरणा दिने भाउजूको पनि असामयिक मृत्यु भयो। उनलाई आमा आमा तुल्य भाउजूको बिछोडले असाध्यै अस्थिर बनायो। त्यस्ता शोकलाई विविध साधनाको स्रोत बनाउँदै उनले आफूलाई सम्हाले अनि त झन तल्लीन भई कविताको आराधनामा लागे। त्यसरी नै उनले कथा, उपन्यास, नाटक आदिको रचना गरे। यसबाहेक गीत, सङ्गीत र चित्रकलाको साधनामा पनि उनी लागे। सन् 1901मा उनले शान्ति निकेतन नामक विद्यालयको पनि स्थापना गरे। यस विद्यालयमा प्राकृतिक एवं विद्यार्थी मैत्री वातावरणमा शिक्षा लिने व्यवस्था थियो। त्यति मात्र नभएर त्यस विद्यालयका लागि पाठ्यपुस्तक पनि लेखे। यिनै सुकार्यहरूले गर्दा उनको चर्चा सर्वत्र हुन थाल्यो। रबिन्द्रनाथको जीवनमा फेरि दुःखको झरी सुरु भयो। सन् 1902मा उनले पत्नी वियोगको कठोर पीडा सहनु पर्यो। छोटो अन्तरालमा नै सन् 1903मा माहिली छोरी बितिन्। त्यसपछि सन् 1905मा बुबाको निधन भयो। उनको हृदयमा छोरी र बुबाको बिछोडले बनाएको घाउ नपुरिँदै सन् 1907मा उनको कान्छो छोराको वियोग खप्नु पर्यो। तर पनि उनी विचलित नभई साधनामा जुटी नै रहे। उनले आफूले स्थापित गरेको विद्यालयलाई विश्वविद्यालयमा परिणत गरे।
साहित्यका क्षेत्रमा अनेकौं रचना तयार पारे। यिनका रचनामध्ये कविता विधामध्ये गीताञ्जली ज्यादै प्रसिद्ध छ। यस कृतिमा प्रकृतिको बाहिरी र आन्तरिक सौन्दर्यको चित्रण र ईश्वरको महिमा गान गरिएको छ। त्यसरी नै यसमा प्रकृति, ईश्वर र मानिसको माझ घनिष्ठ सम्बन्ध देखाइएको छ। बङ्गालीमा प्रथमतः छोटा कथा रचना गर्ने उनका कथामा काबुलीवाला र उपन्यासमा गोरा प्रख्यात छन्। उनका नाटकमा रक्तकरबी र फाल्गुनी निकै चर्चित छन्। यसै क्रममा उनले गीताञ्जलीलाई अङ्ग्रेजीमा समेत अनुवाद गरे। यस कार्यले गर्दा अन्तर्राष्ट्रिय स्तरमा समेत उनको ख्याति फैलियो। सन् 1913मा उनको गीताञ्जली कृतिका लागि विश्वविख्यात नोबेल पुरस्कार प्रदान गरियो। उनी विश्व साहित्यका उज्ज्वल नक्षत्रका रूपमा विख्यात बने। यसरी विविध साधनामा लाग्दा लाग्दै 80 वर्षको उमेरमा सन् 1941 अगस्त 7मा उनको मृत्यु भयो। नोबेल पुरस्कार विजेता रवीन्द्रनाथले उनका कृतिमा प्रकृति, ईश्वर र मानिसका अपार महिमा गाएका छन्। उनले ज्ञानको प्रसारलाई सर्वत्र महत्त्व दिएका छन्। उनका दृष्टिमा मानवाधिकार, राष्ट्रप्रेम र समाज सुधार सर्वोपरि महत्त्वका विषय हुन्। उनी स्वतन्त्रता सङ्ग्रामका योद्धा भएकाले सम्पूर्ण मानवको मुक्ति र समृद्धि उनको अभिष्ट हो। उनका समस्त सृजनाबाट यिनै अमर आदर्श प्रेरणा पाउन सकिन्छ।